नेपालमा मंगलबार फेरि 288 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मुलुकको विभिन्न स्थानमा उल्लेखित संख्यामा संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकमा संक्रमितको संख्या 2099 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार धुलीखेल अस्पतालमा भएको परीक्षणमा 38 जना, पोखरामा भएको परीक्षणमा 10 जना र धरानमा भएको परीक्षणमा 1 जनाको पोजिटिभ देखिएको छ। यस्तै भेरी अस्पतालमा भएको परीक्षणमा 20 जना, सुर्खेतमा गरिएको परीक्षणमा 64 जनाको पनि पोजिटिभ देखिएको छ। दैलेखमा 37 जनाको पोजिटिभ देखिएको छ। यस्तै हेटौँडामा 1 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 17 जना र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा 18 जनाको पोजिटिभ देखिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा 118 जनाको पोजिटिभ देखिएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। काठमाडौँ उपत्यकाको विभिन्न सडकमा लकडाउनको 71औं दिनपछि मंगलबार निजी सवारी साधन सुरक्षाकर्मीको चेक जाँच बिना गुड्न थालेका छन्। मुलुकमा पछिल्लो समय कोरोना संक्रमित झनै बढ्दै गए पनि प्रशासनले उपत्यकाभित्र विभिन्न कार्यको लागि निजी सवारीलाई रोकटोक बिना आउजाउ गर्न दिएको हो। सडकमा चेक जाँच बिना सवारी गुड्न पाएपछि उपत्यकावासीले लकडाउन खुकुलो भएको महसुस गरेका छन्। सडकमा तैनात सुरक्षाकर्मीले यसअघि सवारी चेक जाँच गर्दै आएका थिए, तर मंगलबारदेखि भने सडकमा निर्बाध रूपमा गुडेका कार र मोटरसाइकल लगायतका निजी साधनलाई सुरक्षाकर्मीले चेक जाँच गर्न छोडेका छन्। सवारी साधन चेक जाँच नगरे पनि यद्यपि सुरक्षाकर्मीले निगरानी भने गरिरहेका छन्। सहरका मुख्य सडकमा मंगलबार बिहानैदेखि सवारी साधनको चाप बढ्दै गएको छ। जडीबुटी, कोटेश्वर, नयाँ बानेश्वर र माइतीघर लगायतका स्थानमा सडक सवारी ट्राफिक जाम नै लाग्न थालिसकेको छ। लामो समयसम्म लकडाउन हुँदा जनजीवन प्रभावित भएको र मानिसहरू काममा निस्किन थालेपछि उपत्यकाका मुख्य सडकमा सवारी साधनको चाप बढेको हो। कोरोना भाइरस संक्रमणको कम जोखिम भएका क्षेत्रहरूमा लकडाउन खुकुलो बनाउने गरी कार्ययोजना तयार पारिएको छ। सीसीएमसी सचिवालय र मुख्य सचिव नेतृत्वको एक्सन टिमबाट तयार पारिएको सिफारिसका आधारमा लकडाउन खुकुलो हुने गरी नयाँ कार्ययोजनाको खाका बनेको हो। यो खाकाबारे छलफल गर्न अहिले कोभिड रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठक बस्दैछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार नयाँ खाका समितिबाट पारित भए यसलाई अनुमोदनका लागि मन्त्री परिषद बैठकमा लगिनेछ। स्रोतका अनुसार कम जोखिम भएका क्षेत्रमा बिस्तारै जनजीवन सामान्यतर्फ लैजाने गरी कार्ययोजना तयार पारिएको छ। समितिका सदस्यहरू अर्थमन्त्री युवराज खतिवडा, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट लकडाउन खुकुलो बनाउनु पर्ने पक्षमा छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली तत्काल लकडाउन खुकुलो बनाउन नहुने पक्षमा उभिएपछि मन्त्री परिषदले ज्येष्ठ 20 मा सकिने लकडाउनलाई ज्येष्ठ 32 गतेसम्म लम्ब्याएको हो। कम जोखिम भएका जिल्ला तथा क्षेत्रमा सञ्चालित उद्योग, कल कारखाना तथा जीविकोपार्जनसँग जोडिएका क्षेत्र स्वास्थ्य सावधानी अपनाएर सुचारू गर्ने गरी लकडाउनको नयाँ मोडालिटी तयार पारिएको छ। यसलाई आजै बस्ने समिति बैठकमा पेश गरिने स्रोतले बताएको छ। कोरोना परीक्षण गर्ने RDT PCR machine अभाव हुँदा प्रयोगशालाहरूमा स्वाब परीक्षण समयमै हुन सकेको छैन। क्षमताभन्दा दोब्बर नमुना आउन थालेपछि प्रयोगशालाहरूमा नमुनाको चाङ लाग्न थालेको छ। आइतबार मात्र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2000 नमुना आएको थियो, जबकि यो प्रयोगशालाको क्षमता भनेको दैनिक 1000 जनाको परीक्षण गर्ने हो। प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले 2100वटा नमुना समेत आउने गरेको जानकारी दिनुभयो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको प्रयोगशालामा पनि दैनिक 600 नमुना आइरहेको छ। प्रयोगशालाले भने दैनिक 200 जनाको परीक्षण गर्न सक्छ।
यस्ता मेसिन देशभर 20 वटा छ। यीमध्ये टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मात्र दैनिक 1000 जनाको परीक्षण गर्न सक्छ। बाँकी प्रयोगशालाको क्षमता भनेको दैनिक 150 देखि 200 सम्म परीक्षण गर्ने हो। त्यसैले अहिले गर्न सक्ने भनेको दैनिक 3000 जनाको परीक्षण हो। पछिल्लो समय भारतबाट ठूलो संख्यामा मानिसहरू आउन थालेपछि अहिले भएको प्रयोगशालाले परीक्षण धान्न नसक्ने भएको छ।
लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। आज जेठ 20 गते। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या 75,343 रहेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,16,345 रहेको छ। गत 24 घण्टामा PCR विधिबाट गरिएका नमुना परीक्षणहरू 3,440 वटा छन्। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरू 2,588 वटा रहेका छन्। प्रादेशिक विवरण RDT परीक्षणको दिन चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 12,451 वटा RDT विधिबाट परीक्षण सम्पन्न भएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 मा 7,005, बागमती प्रदेशमा 25,736, गण्डकी प्रदेशमा 9,061, प्रदेश नम्बर 5 मा 25,494, त्यसैगरी कर्णाली प्रदेशमा 14,053 र सुदूरपश्चिम प्रदेशमा 22,545 गरी कुल 1,16,345 वटा RDT परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। हाल क्वारेन्टाइनमा रहने व्यक्तिहरू प्रदेश नम्बर 1 मा 3,635, प्रदेश नम्बर 2 मा 22,536, बागमती प्रदेशमा 3,008, गण्डकी प्रदेशमा 4,315, त्यसैगरी प्रदेश नम्बर 5 मा 40,617, कर्णाली प्रदेशमा 26,447 र सुदूरपश्चिम प्रदेशमा 44,817 जना गरी कुल 1,45,375 जना क्वारेन्टाइनमा रहनुभएको छ। क्वारेन्टाइनमा रहने धेरैजसो व्यक्तिहरू भारतबाट नेपाल भित्रिनु भएको हो। आइसोलेसनमा रहेका सङ्क्रमितहरू प्रदेश नम्बर 1 मा 120 जना, प्रदेश नम्बर 2 मा 711 जना, त्यसैगरी बागमती प्रदेशमा 22 जना, गण्डकी प्रदेशमा 34 जना, प्रदेश नम्बर 5 का 622 जना, कर्णाली प्रदेशमा 251 जना र सुदूरपश्चिम प्रदेशमा 65 जना गरी कुल 1,825 जना सङ्क्रमितको हाल उपचारमा रहेको सङ्ख्या छ। डिस्चार्ज भएका व्यक्तिहरूको अपडेट दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार जम्मा 45 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू शिक्षण अस्पताल महाराजगञ्जबाट एकजना मकवानपुरका 54 वर्षीय महिला 10औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी गुल्मी अस्पतालबाट एकजना 31 वर्षीय पुरुष 8औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी भीम अस्पतालबाट जम्मा 25 जना, 16 जना रूपन्देहीका 5 देखि 50 वर्षका हुनुहुन्छ, 4 जना महिला र अन्य पुरुष गरी, जो 11 देखि 21 दिनको अवधिमा अस्पतालबाट निको भएर घर फर्किनु भएको हो। त्यसैगरी कपिलवस्तुका 9 जना 19 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरू पनि 11औं देखि 21औं दिनको अवधिमा उपचार पुरा गरेर घर फर्कनु भएको हो। त्यसैगरी धरानमा 18 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरूमध्ये एकजना सुनसरीका हुनुहुन्छ, 51 वर्षीय महिला जो 12औं दिनमा डिस्चार्ज हुनुभएको हो र झापाका पुरुषहरू 17 जना हुनुहुन्छ जो 17 वर्षदेखि 52 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरू 12औंदेखि 14औं दिनमा अस्पतालबाट निको भएर घर फर्कनु भएको हो। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 266 रहेको छ। उहाँहरूमध्ये पुरुषहरू 212 जना र महिलाहरू 54 जना रहनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा डिस्चार्ज हुनेको सङ्ख्या हालसम्म 48 पुगेको छ। यसरी प्रदेश नम्बर 2 मा 104, बागमती प्रदेशमा 3, गण्डकी प्रदेशमा माफ गर्नुहोला, बागमती प्रदेशमा 30, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 74 जना र सुदूरपश्चिम प्रदेशबाट 7 जना गरी कुल 266 जना हालसम्म संक्रमणलाई जितेर घर फर्कनु भएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, जहाँ यहाँहरूले निःशुल्क रूपमा डायल गर्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्यको बारेमा कोभिड-19 सँग सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सो पछिल्लो अपडेट अनुसार गत 24 घण्टामा 1369वटा कलहरू हामीलाई प्राप्त भएका छन् र सबै कलहरूको स्वास्थ्यकर्मी चिकित्सकहरूबाट सम्बोधन भएको छ। यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिने माध्यम हाम्रो वेबसाइट र मोबाइलमा रहेको मोबाइल एप हाम्रो स्वास्थ्य हो। यसमा सक्रिय प्रयोगकर्ताहरू र डाउनलोड गर्नेको सङ्ख्या बढिरहेको छ। हाल उहाँहरूमध्ये जसले आफ्नो स्वास्थ्यको विवरण इन्ट्री गर्नुहुन्छ, गत 24 घण्टामा 463 जनाले यस्तो विवरणहरू भर्नुभएको छ र उहाँहरूमध्ये 2 जना सम्भावित सङ्क्रमितको जोनमा रहनुहुन्छ। उहाँहरू काठमाडौँ र चितवनका हुनुहुन्छ। उहाँहरूलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सम्पर्क भइरहेको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ सङ्क्रमित पछिल्लो तथ्याङ्क अनुसार 288 जना नयाँ सङ्क्रमित हुनुहुन्छ। उहाँहरूमध्ये 270 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै रौतहटका हुनुहुन्छ। परोहा, गौर, यमुनामाई र राजदेवी नगरपालिकाका जम्मा 38 जना, जसमध्ये एकजना बालिका, 8 वर्षीय बालिका सहित 13 देखि 60 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ अन्य। त्यसैगरी प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा जम्मा 10 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये स्याङ्जा चापाकोटका 5 जना जो क्वारेन्टाइनमा रहनुभएको छ, 10 देखि 40 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी प्रदेशको फलेवास महाशिला क्वारेन्टाइनमा रहेका 5 जना हुनुहुन्छ, जो 19 देखि 40 वर्ष उमेर समूहका पुरुष हुनुहुन्छ। त्यसैगरी धरानमा गरिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजनाको पोजिटिभ आएको छ। उहाँ सप्तरी रामगढका हुनुहुन्छ, 20 वर्षीय पुरुष। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 20 जनाको नमुना पोजिटिभ आएको छ। उहाँहरू बर्दिया गुलरियाका 3 जना, 20 देखि 34 वर्ष उमेरका पुरुष। त्यसैगरी बाँकेका खजुरा नगरपालिका, नरैनापुर गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका गरेर 17 जना हुनुहुन्छ। 17 देखि 45 वर्ष उमेरका सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेतमा गरिएको परीक्षणमा जम्मा 64 जनाको पोजिटिभ आएको छ। त्यसमध्ये सुर्खेत वीरेन्द्रनगर, लेकबेसी, पञ्चपुरी र भेरीगङ्गाका हुनुहुन्छ उहाँहरू 27 जना, 8 वर्षदेखि 60 वर्ष उमेरका हुनुहुन्छ। 8 वर्षीय बालिका सहित 3 महिला हुनुहुन्छ भने 4 वर्षीय बालक सहित 61 वर्ष उमेरसम्मका अरू 24 जना पुरुषहरू हुनुहुन्छ। यसरी कुल 27 जनाको पोजिटिभ आएको छ सुर्खेतमा। त्यसैगरी दैलेखमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरू 17 देखि 31 वर्ष उमेरका हुनुहुन्छ। यो दैलेखमा गरिएकोमा सबै उहाँहरू चाहिँ नारायणपुर नगरपालिका, चामुण्डा, बिन्दा सैनी र नौमुले गाउँपालिकाका हुनुहुन्छ। त्यसैगरी सल्यानका हुनुहुन्छ बनगार कुपिण्डेका र दार्मा गाउँपालिकाका जम्मा 18 जना, यो दुई ठाउँ गरेर उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी अछामका चौरपाटी र मङ्गलसेनका 10 जना हुनुहुन्छ। उहाँहरू 27 र 30 वर्षीय 2 जना महिला हुनुहुन्छ भने अन्य 22 देखि 40 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी हेटौडाको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ 12 देवतालका हुनुहुन्छ, 1 जना 18 वर्ष उमेरका पुरुष। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा दाङमा गरिएको परीक्षणमा दाङ बगलाचुली नगरपालिका, राप्ती गाउँपालिका, राप्ती गाउँपालिका र घोराई उपमहानगरपालिकाका 17 जना हुनुहुन्छ, जो 11 देखि 45 वर्ष उमेरका 3 जना महिला हुनुहुन्छ र 18 देखि 55 वर्षका 14 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी स्वर्गद्वारी नगरपालिका प्युठानका 1 जना 59 वर्षीय पुरुष पनि हुनुहुन्छ।
सेती अस्पतालमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कञ्चनपुर नगरपालिका पुनर्वासका जो क्वारेन्टाइनमा रहनुभएको छ सबै 8 जना हुनुहुन्छ, 28 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कैलालीका टिकापुर नगरपालिका, गौरीगङ्गा गाउँपालिका, राजीपुर क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 10 जना हुनुहुन्छ। उहाँहरू 18 वर्षीय 1 जना महिला र 20 देखि 63 वर्ष उमेरका 9 जना अन्य पुरुषहरू रहनुभएको छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 118 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषा हंसपुर, धौगी गाङ्गुलीका 6 जना 15 देखि 50 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष। त्यसैगरी महोत्तरी राम गोपालपुरका 2 जना हुनुहुन्छ, 24 र 45 वर्षीय पुरुषहरू। त्यसैगरी रौतहटका हुनुहुन्छ दुर्गा भगवती, रातपुर फर्दवा गढीमाईमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 36 जना हुनुहुन्छ। 12 वर्ष उमेरका बालकदेखि 48 वर्ष उमेरकासम्म सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सर्लाहीका हुनुहुन्छ बलरा ब्राह्मपुरी क्वारेन्टाइनमा रहेका 21 जना, 13 वर्षीय बालकदेखि 40 वर्ष उमेरसम्मका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिराहाका श्री सूर्यनारायण सत्यनारायण मरबैता कम्पासको क्वारेन्टाइनमा रहेका 17 जना हुनुहुन्छ, जसमध्ये 16 देखि 42 वर्ष उमेरसम्मका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष रहनुभएको छ। भक्तपुर चाँगु नारायणका 1 जना 30 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी धादिङ घर भएका 1 जना 23 वर्षीय महिला हुनुहुन्छ, उहाँ अहिले परोपकार प्रसुति अस्पतालमा उपचारमा हुनुहुन्छ। त्यसैगरी कपिलवस्तु चन्द्रौटाका 16 जना हुनुहुन्छ, 19 देखि 28 वर्ष उमेरका 3 जना महिला र 17 देखि 41 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। काठमाडौँमै काठमाडौँ मेडिकल कलेजकामा 4 जना हुनुहुन्छ, उहाँहरू 24 देखि 32 वर्ष उमेरका 3 जना महिला र 28 वर्ष उमेरका 1 जना पुरुष हुनुहुन्छ। हामीलाई प्राप्त जानकारी अनुसार सबै स्वास्थ्य कर्मीहरू रहनुभएको छ। नवलपरासी पूर्वका बुलिङटार गाउँपालिकाका 1 जना 16 वर्षीय पुरुष, नवलपरासी पश्चिमका रामग्रामका 1 जना 22 वर्षीय पुरुष, नुवाकोट मेघानका 2 जना 17 र 32 वर्षीय पुरुषहरू, त्यसैगरी रूपन्देही सैना मैनाका 10 जना 15 देखि 51 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष। यहाँहरू सबैको कुल 118 जनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पछिल्लो तथ्याङ्क अनुसार पोजिटिभ आएको छ। यसरी हालसम्म देशभर सङ्क्रमित हुनेको कुल सङ्ख्या 2079 रहेको छ, जसमध्ये 1949 जना पुरुष र 150 जना महिला हुनुहुन्छ। सङ्क्रमित व्यक्तिहरूको कुल सङ्ख्याको आधारमा प्रदेशमा रहेको तथ्याङ्क दिन चाहन्छु। 1 नम्बर प्रदेशमा 9 जिल्ला समेटिएका छन्, 168 जना त्यहाँ कुल सङ्क्रमित हालसम्म हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, 816 जना सङ्क्रमितको तथ्याङ्क छ। त्यसैगरी बागमतीका 12 जिल्लामा 54 जनाको हालसम्म पोजिटिभ आएको तथ्याङ्क छ। त्यसैगरी गण्डकीका 7 जिल्ला जसमा पर्वत थप भएको छ 37 जना, प्रदेश नम्बर 5 का 11 जिल्लामा प्युठान थप भएको छ 679 जना। त्यसैगरी कर्णालीमा 5 जिल्ला समेटिएको छ 252 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा 73 जना गरी कुल 2079 व्यक्तिहरू हालसम्म देशभर सङ्क्रमितको तथ्याङ्क छ। र जिल्लाहरूको कुरा गर्दा 61 जिल्ला देशभरका कुल जिल्लामध्ये 77 मध्ये 61 जिल्लामा सङ्क्रमितको तथ्याङ्क रहेको छ। अब पछिल्लो हप्ता 10 दिन यता सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको छ। परीक्षणको पनि 3000को हाराहारीमा PCR टेस्टहरू भइरहेको छ। हामीले यो विभिन्न हाम्रो 20-21वटा करिब 21वटा स्थानबाट प्रयोगशालाबाट अहिले परीक्षण भइरहेको छ। केहीमा टेक्निकल खराबी भएर केही दिन अवरुद्ध हुन्छ, फेरि हामी सुरु गर्छौँ, त्यस्तो क्रम चलेको छ। र हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायतका केही ठुला सहरहरूमा अटोमेटेड मसिनहरू ल्याउने प्रयत्न पनि गरिरहेका छौँ, जसले गर्दाखेरि एकैपटक धेरैको परीक्षण गर्न सकियोस्। वैशाखको 26 गते 100को हाराहारीमा हामी 100 कटाएका थियौँ, कटेको थियो। त्यो दिन क्वारेन्टाइनमा हाम्रो तथ्याङ्क अनुसार 15,000 भन्दा बढी व्यक्तिहरू हुनुहुन्थ्यो। जेठ 15सम्म आइपुग्दाखेरि 1,000को सङ्ख्या बढ्यो, 1,000 भन्दा बढी सङ्क्रमितहरू हुनुभयो र त्यो दिनसम्म आइपुग्दाखेरि 86,000 भन्दा बढी व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको थियो। त्यसै गरी आजसम्म आइपुग्दा 2,000 क्रस भएको छ र आजको तथ्याङ्क अनुसार पनि 1,45,000 भन्दा बढी क्वारेन्टाइनमा रहनुभएको छ। यो हिसाबले, यो आकलनले हेर्दाखेरि हाम्रो परीक्षणको र भारतबाट व्यक्तिहरू आइरहेको र क्वारेन्टाइनमा रहेको व्यक्तिहरूमा हामीले परीक्षणहरू गर्दा सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। त्यसैले फेरि पनि हामी क्वारेन्टाइनको गुणस्तरको कुरा, क्वारेन्टाइनको व्यवस्थित, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने कुरा, क्वारेन्टाइनमा रहँदा अपनाउनु पर्ने कुराहरू सबै पक्षले, स्थानीय तह, सुरक्षा निकायहरू, स्थानीय प्रशासन, स्वास्थ्य मन्त्रालय र अन्तर्गतका सबै निकायहरू, प्रदेश, स्थानीय सबैले यसमा संयुक्त रूपमा काम गर्नुपर्ने देखिन्छ यो क्वारेन्टाइनको व्यवस्थापनमा। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उहाँहरूको क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापनको लागि थप कार्यविधि र कामहरू पनि गरिरहेको यहाँहरूलाई म जानकारी गराउँछु। त्यसै गरी हामीले अर्को एउटा अनुरोध, गर्भवती सुत्केरीहरूको स्वास्थ्य सेवा अवरुद्ध भएको, उहाँहरूलाई सेवाहरू लिनको निम्ति असहज भएको समाचारहरू पनि आएका छन्। त्यसलाई सहज बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उहाँहरूलाई एक अस्पतालबाट अर्को अस्पतालमा लैजान, ल्याउन र उहाँहरूको सेवामा निरन्तर खटिन र सेवाको लागि सबै अस्पतालहरूले नियमित सुत्केरी र गर्भवती सेवाहरू जसले दिइराख्नु भएको छ उहाँहरूलाई नियमित गरिराख्न हामी अपिल पनि बारम्बार गरिरहेका छौँ। हामी फेरि थप यो अपिल आह्वान गर्न चाहन्छौँ, सबै अस्पतालहरूले यो सेवाहरू नियमित गरिराखुन्। एम्बुलेन्सको जरुरी पर्छ एक अस्पतालबाट अर्को अस्पतालमा जानको निम्ति, उहाँहरूलाई घरसम्म पुर्याउनको निम्ति, घरबाट आउनको निम्ति, किन भन्दा यो सेवा एउटा नभई नहुने गर्भवती सुत्केरीको सेवा हो। यो सेवा कहिले पनि वञ्चित हुनु हुँदैन, यो सधैँ इमर्जेन्सी नै हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यसरी नै हेरिदिन हुन्न। हामी सबै स्वास्थ्यकर्मी, चिकित्सकहरू र अस्पतालहरूलाई अपिल गर्छौँ र नेपाल एम्बुलेन्स सर्भिसलाई पनि हामी पत्राचार गरेका छौँ कि 102मा फोन गरेर उपत्यकाभित्रका एम्बुलेन्सहरू परिचालन हुन् र नेपाल एम्बुलेन्स सर्भिसले कोभिड-19 लगायत त्यसमा त काम गरेकै छ, हामीले योभन्दा अघि पनि भनेका छौँ। त्यो बाहेक सुत्केरी र गर्भवती सेवासँग जोडिएका व्यक्तिहरूलाई सेवा दिनको लागि त्यो एम्बुलेन्सको परिचालन गर्न हामी अनुरोध पत्रहरू स्वास्थ्य मन्त्रालयबाट निर्णय गरेर पठाएका छौँ। त्यसै गरी काठमाडौँ उपत्यका बाहिर 100मा फोन गरेर यो सेवाहरू लिनको निम्ति कोभिडको लागि हामीले योभन्दा अघि नै अपिल गरिसकेका छौँ र यसैलाई फेरि गर्भवती र सुत्केरी सेवाको लागि पनि उपत्यका बाहिर 100मा फोन गरेर यो सेवा लिन सर्वसाधारणलाई पनि हामी अपिल गर्छौँ र सम्बन्धित सरोकारवाला जसले 100 चलाउनुहुन्छ सुरक्षा निकायलाई पनि हामी हार्दिक अनुरोध गर्छौँ। त्यसरी गर्भवती र सुत्केरीको सेवा अटुट रूपमा भइराखोस् भन्ने हाम्रो कामना छ र हामी हर प्रयास चाहिँ यसमा गरिरहेका छौँ र सबै अस्पतालहरूलाई पनि यो कुरा यसै मार्फत जानकारी गराउँछौँ। यति भन्दै म आजको अपडेट यही अन्त्य गर्छु। नमस्कार।